नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ विश्वको इतिहासबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्न छलफल गर्नेछु। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? अप्सनमा रहेका छन् जुद्ध शमशेर, चन्द्र शमशेर, जङ्गबहादुर राणा, सूर्यबहादुर थापा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी चन्द्र शमशेर है त साथीहरू। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ चन्द्र शमशेर थिए भनेर बुझ्नु पर्यो। त्यसै गरी राजा चाहिँ को थिए त? राजा भनेका चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ राजा त्रिभुवन थिए है त साथीहरू। राजा चाहिँ को थिए त? राजा त्रिभुवन चाहिँ थिए भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि दोस्रो विश्वयुद्ध हुँदा चाहिँ नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ जुद्ध शमशेर है त साथीहरू। यो भनेको तपाईँको चाहिँ दोस्रो विश्वयुद्ध है त। दोस्रो के त? दोस्रो विश्वयुद्ध हुँदा चाहिँ नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ जुद्ध शमशेर थिए। र त्यसै गरी यतिखेर पनि तपाईँको चाहिँ राजा भनेका चाहिँ को थिए त? राजा त्रिभुवन चाहिँ थिए भनेर बुझ्नु होला है त। राजा चाहिँ को थिए त? राजा त्रिभुवन चाहिँ थिए भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि प्रथम र दोस्रो विश्वयुद्धमा चाहिँ नेपालले कसलाई सहयोग गर्यो त? कसलाई भन्दाखेरि चाहिँ बेलायतलाई सहयोग गर्यो है त साथीहरू। कसलाई सहयोग गरेको थियो त? बेलायतलाई है त। प्रथम र दोस्रो विश्वयुद्धमा चाहिँ नेपालले कसलाई सहयोग गरेको थियो? कसलाई भन्दाखेरि चाहिँ बेलायतलाई चाहिँ सहयोग गरेको थियो भन्ने चाहिँ बुझ्नु होला है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चाहिँ को थियो त? को थियो भन्दाखेरि चाहिँ जुद्ध शमशेर थिए भन्ने बुझ्नु होला। त्यसै गरी राजा भनेका चाहिँ राजा त्रिभुवन चाहिँ थिए भन्ने बुझ्नु होला। र अर्को तपाईँले फेरि के बुझ्नु पर्छ त? के भन्दाखेरि चाहिँ दोस्रो विश्वयुद्ध हुँदा चाहिँ तपाईँको नेपालका प्रधानमन्त्री चाहिँ को थियो त? को थियो भन्दाखेरि चाहिँ जुद्ध शमशेर थिए भनेर बुझ्नु होला। र राजा भनेका चाहिँ राजा त्रिभुवन चाहिँ थिए भनेर बुझ्नु होला। र त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि प्रथम र दोस्रो विश्वयुद्धमा चाहिँ नेपालले कसलाई सहयोग गर्यो त? कसलाई भन्दाखेरि चाहिँ बेलायतलाई चाहिँ सहयोग गरेको थियो भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, प्रथम विश्वयुद्धमा चाहिँ नेपाली सेनाको नेतृत्व चाहिँ कसले गरेका थिए त? अप्सनमा रहेका छन् बब्बर शमशेर, एकराज शमशेर, ब्रह्म शमशेर, कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रथम विश्वयुद्धमा चाहिँ नेपाली सेनाको नेतृत्व चाहिँ कसले गरेका थिए त? कसले भन्दाखेरि चाहिँ बब्बर शमशेरले गरेका थिए है त साथीहरू। कसले गरेका थिए त? बब्बर शमशेरले चाहिँ गरेका थिए भनेर बुझ्नु पर्यो। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि के भन्दाखेरि चाहिँ नेपाली सेना चाहिँ कति थिए त है त? प्रथम विश्वयुद्धमा चाहिँ तपाईँको चाहिँ नेपाली सेना भनेका चाहिँ कति थिए त? कति भन्दाखेरि चाहिँ नेपाली सेना है त। नेपाली सेना भनेका चाहिँ कति थिए त? कति भन्दाखेरि चाहिँ 16,500 कति 44 सेना थिए है त साथीहरू। 16,000 कति 500 के त 44 सेना थिए। र त्यसै गरी यिनको के त नेतृत्व चाहिँ कसले गरेका रहेछन् त? कसले भन्दाखेरि चाहिँ बब्बर शमशेरले चाहिँ गरेका थिए भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि दोस्रो विश्वयुद्धमा चाहिँ नेपाली सेनाको नेतृत्व चाहिँ कसले गरे त? कसले भन्दाखेरि चाहिँ एकराज शमशेरले, ब्रह्म शमशेरले गरे है त। यो भनेको चाहिँ दोस्रो विश्वयुद्धमा है त। दोस्रो विश्वयुद्धमा चाहिँ नेपाली सेनाको चाहिँ नेतृत्व चाहिँ कसले गरेका थिए त? कसले भन्दाखेरि चाहिँ एकराज शमशेर र ब्रह्म शमशेरले चाहिँ गरेका थिए भनेर बुझ्नु पर्यो। त्यसै गरी यतिखेर चाहिँ तपाईँको चाहिँ नेपाली सेना भनेको चाहिँ कति थियो त? कति भन्दाखेरि चाहिँ 8,000को दुईवटा टिम है। 8,000को के त दुईवटा टिम थिए। 8,000को दुईवटा टिम र 8,000को दुईवटा टिम र के त करिब तपाईँको चाहिँ 1 लाख सेना थिए है त। करिब कति 1 लाख चाहिँ के त सेना चाहिँ थिए भन्ने चाहिँ बुझ्नु होला है त साथीहरू। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। प्रथम विश्वयुद्धमा चाहिँ नेपाली सेनाको नेतृत्व चाहिँ कसले गरेका थिए? कसले भन्दाखेरि चाहिँ बब्बर शमशेरले गरेका थिए भन्ने बुझ्नु पर्यो। त्यसै गरी दोस्रो विश्वयुद्धमा भनेको चाहिँ तपाईँको चाहिँ एकराज शमशेर र ब्रह्म शमशेरले चाहिँ गरेका थिए भन्ने चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, प्रथम विश्वयुद्धमा चाहिँ कतिजना नेपालीले चाहिँ भिक्टोरिया क्रस पाएका थिए त? अप्सनमा रहेका छन् 3, 4, 2, 10 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रथम विश्वयुद्धमा चाहिँ कतिजना नेपालीले चाहिँ के त भिक्टोरिया क्रस पाएका थिए त? कति भन्दाखेरि चाहिँ दुईजनाले है त साथीहरू। प्रथम विश्वयुद्धमा चाहिँ कतिजना नेपालीले चाहिँ के त भिक्टोरिया क्रस पाएका थिए त? कति भन्दाखेरि चाहिँ 2 भनेर बुझ्नु होला। त्यसै गरी ती को को हुन् त दुईजना? ती दुईजना भनेको तपाईँको चाहिँ एउटा भनेको चाहिँ कुलवीर थापा, एउटा भनेको चाहिँ कुलवीर थापा र अर्को भनेको तपाईँको चाहिँ कर्णबहादुर थापा भनेर बुझ्नु होला है त। कर्णबहादुर के त थापा है त। यसरी चाहिँ जम्मा दुईजनाले चाहिँ तपाईँको चाहिँ प्रथम विश्वयुद्धमा चाहिँ के त भिक्टोरिया क्रस चाहिँ पाएका थिए भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि दोस्रो विश्वयुद्धमा चाहिँ 10 जनाले है त। दोस्रो विश्वयुद्धमा भनेको तपाईँको चाहिँ 10 जनाले के त भिक्टोरिया क्रस चाहिँ पाएका थिए भनेर बुझ्नु पर्यो है त। दोस्रो विश्वयुद्धमा भनेको चाहिँ 10 जनाले के त भिक्टोरिया क्रस चाहिँ पाएका थिए भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पऱ्यो भन्दाखेरि बोर्निया युद्धमा चाहिँ के त एकजनाले है त। बोर्निया युद्धमा के त बोर्निया युद्धमा चाहिँ एकजनाले 1900 कति 65मा पाएको थियो त। 1900 कति 65मा चाहिँ बोर्नियाको युद्धमा चाहिँ एकजनाले के त भिक्टोरिया क्रस पाएका थियो भनेर बुझ्नु पऱ्यो। त्यसै गरी हालसम्म के त हालसम्म चाहिँ जम्मा कतिजना नेपालीले चाहिँ भिक्टोरिया क्रस पाएका छन् त? कति भन्दाखेरि चाहिँ 13 भन्ने बुझ्नु होला, 13 भन्ने बुझ्नु होला। यो त तपाईँले चाहिँ कुन कुन बुझिहाल्नु भयो है त। प्रथममा चाहिँ दुईजनाले पाए, प्रथममा दुईजनाले, दोस्रोमा भनेको चाहिँ 10 जनाले भयो। त्यसै गरी बोर्नियाको युद्धमा भनेको कति एकजनाले गरेर एकजना गरेर चाहिँ टोटल कति भयो त? यसरी चाहिँ 13 जनाले चाहिँ भिक्टोरिया क्रस चाहिँ पाएका थिए भनेर बुझ्नु होला। त्यसै गरी पहिलो भनेको चाहिँ को भयो त? पहिलो भनेको चाहिँ कुलवीर थापा र अन्तिम भनेका चाहिँ रामबहादुर लिम्बू चाहिँ हुन् भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। ल, यसरी चाहिँ यो प्रश्न चाहिँ हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ है त। प्रश्न नम्बर 4 मा रहेको छ, दोस्रो विश्वयुद्धमा चाहिँ आत्मसमर्पण गर्ने पहिलो राष्ट्र चाहिँ कुन त? अप्सनमा रहेका छन् इटाली, जर्मन, जापान, फ्रान्स गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दोस्रो विश्वयुद्धमा चाहिँ आत्मसमर्पण गर्ने पहिलो राष्ट्र भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए इटाली है त साथीहरू। दोस्रो विश्वयुद्धमा चाहिँ आत्मसमर्पण गर्ने पहिलो राष्ट्र भनेको चाहिँ कुन त? इटाली भन्ने बुझ्नु होला। त्यसै गरी कहिले त, कहिले चाहिँ आत्मसमर्पण गर्यो त? कहिले भन्दाखेरि चाहिँ 1943 सेप्टेम्बर 8मा है त। 1943 सेप्टेम्बर 8मा चाहिँ आत्मसमर्पण चाहिँ गरेको थियो भनेर बुझ्नु होला। त्यसै गरी दोस्रो भनेको चाहिँ जर्मनी है त। दोस्रो भनेको चाहिँ जर्मनी भन्ने बुझ्नु होला। दोस्रो भनेको चाहिँ जर्मनी। यसले चाहिँ कहिले त, कहिले भन्दाखेरि चाहिँ तपाईँको 1945 मे 7मा चाहिँ के त आत्मसमर्पण चाहिँ गरेको थियो भन्ने बुझ्नु होला है त। 1945 मे कति 7मा है त। त्यसै गरी अन्तिम भनेको चाहिँ कुन त? अन्तिम भनेको चाहिँ तपाईँको चाहिँ जापान है त साथीहरू। अन्तिम भनेको चाहिँ कुन त? जापान हो भन्ने बुझ्नु होला। त्यसै गरी यसले चाहिँ कहिले त, कहिले आत्मसमर्पण गर्यो त? कहिले भन्दाखेरि चाहिँ 1945 अगस्त कति 14मा है त। 1945 अगस्त कति 14मा के त आत्मसमर्पण चाहिँ गरेको थियो भन्ने चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? दोस्रो विश्वयुद्धमा चाहिँ आत्मसमर्पण गर्ने पहिलो राष्ट्र चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Italy the correct answer है त। ल, त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, जर्मनीले चाहिँ कुन देशमाथि चाहिँ आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध चाहिँ सुरु भएको थियो त? अप्सनमा रहेका छन् जर्मनी, अमेरिका, पोल्यान्ड, रुस गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जर्मनीले चाहिँ कुन देशमाथि चाहिँ आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध के त सुरु भएको थियो त? कुन भन्दाखेरि चाहिँ पोल्यान्ड भनेर बुझ्नु होला है त साथीहरू, पोल्यान्ड है त। जर्मनीले चाहिँ तपाईँको पोल्यान्डमाथि चाहिँ के त पोल्यान्डमाथि चाहिँ आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध चाहिँ सुरु भएको थियो भने। त्यसै गरी तपाईँले चाहिँ यसमा चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि प्रथम विश्वयुद्ध चाहिँ सुरु कहिले भएको थियो त? सुरु भन्दाखेरि तपाईँको चाहिँ 1914 जुलाई के त 28 देखि सुरु भएको थियो। 28 देखि जुलाई 28 देखि त जुलाई 28 देखि सुरु भएको थियो। कहिलेसम्म त? कहिले भन्दाखेरि चाहिँ 1918 नोभेम्बर कति 11 सम्म भनेर बुझ्नु होला है त। नोभेम्बर कति 11 सम्म है त। त्यसै गरी दोस्रो विश्वयुद्ध सुरु भनेको तपाईँको चाहिँ 1939 सेप्टेम्बर कति 1 देखि कहिलेसम्म त? कहिले भन्दाखेरि चाहिँ 1945 सेप्टेम्बर कति 2 सम्म है त। 1945 कति सेप्टेम्बर 2 सम्म चाहिँ तपाईँको चाहिँ दोस्रो विश्वयुद्ध चाहिँ सुरु भएको थियो भन्ने चाहिँ बुझ्नु होला। र तपाईँले फेरि यसमा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि प्रथम विश्वयुद्ध समाप्त भएको कति वर्षपछि चाहिँ के त द्वितीय विश्वयुद्ध चाहिँ सुरु भएको थियो त? कति भन्दाखेरि चाहिँ 21 वर्ष भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। ल, त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, धातु उत्खननमा चाहिँ प्रतिबन्ध लगाउने विश्वको पहिलो देश भनेको चाहिँ कुन त? अप्सनमा रहेका छन् एल साल्भाडोर, भुटान, सुमेरिया, चीन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। धातु उत्खननमा चाहिँ प्रतिबन्ध लगाउने विश्वको पहिलो देश भनेको चाहिँ कुन त? कुन भन्दाखेरि चाहिँ एल के त साल्भाडोर है त साथीहरू। धातु उत्खननमा चाहिँ प्रतिबन्ध लगाउने विश्वको पहिलो देश भनेको चाहिँ कुन त? एल साल्भाडोर हो भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि ध्रुवपानमा है त। ध्रुवपानमा चाहिँ तपाईँको चाहिँ पूर्ण प्रतिबन्ध लगाउने पहिलो देश भनेको चाहिँ कुन त? भुटान भनेर बुझ्नु होला। त्यसै गरी नक्सा बनाउने विश्वको पहिलो देश भनेको चाहिँ कुन त? सुमेरिया है त। नक्सा बनाउने के त विश्वको पहिलो देश भनेको कुन त? सुमेरिया भनेर बुझ्नु होला। त्यसै गरी यो चीन भनेको तपाईँको चाहिँ विश्वको पहिलो पटरी है त। पटरी नभएको ट्रेन, नभएको के त ट्रेन चलाउने पहिलो देश भनेको चाहिँ कुन त? चीन भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? धातु उत्खननमा चाहिँ प्रतिबन्ध लगाउने विश्वको पहिलो देश चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको एन्सर भनेको चाहिँ option number A El Salvador is the correct answer है त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् हेरोडोटस, विलियम स्टब्स, थ्युसिडाइडिस, मेगास्थेनिस गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ हेरोडोटसलाई चिनिन्छ है त साथीहरू। इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? हेरोडोटसलाई चिनिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि आधुनिक इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ विलियम स्टब्सलाई है त। यी भनेका चाहिँ के त आधुनिक इतिहासका पिता है त। आधुनिक इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ विलियम स्टब्स भनेर बुझ्नु पर्यो। त्यसै गरी थ्युसिडाइडिस भनेको तपाईँको चाहिँ वैज्ञानिक इतिहासका पिता है त। वैज्ञानिक इतिहासका पिता, वैज्ञानिक के त इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ थ्युसिडाइडिसलाई चाहिँ चिनिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी मेगास्थेनिस भनेका चाहिँ भारतीय इतिहासका पिता है त। भारतीय के त इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? मेगास्थनीजलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Herodotus is the correct answer है त। ल, प्रश्न नम्बर 8मा रहेको छ रसियाका अन्तिम राजा चाहिँ को थिए त? अप्सनमा रहेका छन् Nicholas I, Nicholas II, Nicholas II, त्यसै गरी निकोलस आइभी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। रसियाका अन्तिम राजा चाहिँ को थियो त? को थियो भन्दाखेरि चाहिँ निकोलस आइआई है त साथीहरू। रसियाका अन्तिम राजा भनेको चाहिँ को थियो त? निकोलस आइआई है त। ल, प्रश्न नम्बर 9मा रहेको छ जापानको हिरोसिमामा चाहिँ अगस्त 6 1945मा चाहिँ विस्फोट गरिएको परमाणु बमको नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् little boy, little man, fat boy, fat man गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जापानको हिरोसिमामा चाहिँ अगस्त 6 1945मा के त विस्फोट गरिएको परमाणु बमको नाम चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ लिटिल बोय हो है त साथीहरू। के रहेछ त? लिटिल बोय हो भनेर बुझ्नु पऱ्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि नागासाकीमा है त, नागासाकीमा चाहिँ तपाईँको चाहिँ कहिले के त कहिले चाहिँ तपाईँको चाहिँ विस्फोट भएको थियो? कहिले भन्दाखेरि चाहिँ अगस्त कति 9 1945मा चाहिँ विस्फोट गरेको थियो। विस्फोट चाहिँ गरेको थियो। कुन बम त? कुन बम भन्दाखेरि चाहिँ फ्याटम्यान भन्ने बुझ्नु होला है त। फ्याटम्यान भन्ने चाहिँ बुझ्नु होला है त। यो दुईवटा कुरामा चाहिँ हजुरहरूले चाहिँ झुक्किनु भएन है त। नम्बर 10मा रहेको छ फ्रान्सको राज्य क्रान्तिलाई चाहिँ अर्को के नामले चिनिन्छ त? अप्सनमा रहेका छन् ज्ञान क्रान्ति, स्वतन्त्रता क्रान्ति, समानता क्रान्ति, बौद्धिक क्रान्तिका चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फ्रान्सको राज्य क्रान्तिलाई चाहिँ अर्को के नामले चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी बौद्धिक क्रान्तिको नामले चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै कमेन्ट बक्समा कमेन्ट गर्नु होला। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।